यहाँ अझै यहाँ छ, यहाँ हेर कुमारी बहिनी, यो ब्रस तिमी टोयलेट गएको थाहा पाएर यस्तै ब्रस टोयलेट भन्छ, यस्तै देखेर नानीको चाकमा यसले फेरि धसाउला नि फेरि।
ए यो नाभि मलम
यो टोयलेटमा यस्तै खालको ब्रस राखेको हुन्छ नि त।
यो पनि छ, यो सफा गर्ने सानो पनि छ।
ए अर्को सानो पनि छ, यहाँ ल्याउनु ल्याउनु फेरि यो दुईटा ब्रस छ हेर। सरहरूले ल्याइदिइहाल्नु भयो, यो पो रहेछ त नानीको चाकमा चाहिँ के अरे धोइदिने भनेर यस्तो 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 होइन, सिकाउनु पर्छ नि त, पछि जान्दैन नि त बिचरा, कहिले प्रयोग गरेको छैन नि त, हो नि त, यो लाजाले हुने कुरो होइन नि त।
मलाई दियो। हामी चाहिँ यो एउटा भाले बोकेको छौँ र यो चाहिँ सुत्केरीको लागि ल्याएको हो। र यो भाले चाहिँ जसले बोकेर चाहिँ खुर्र कुदेर त्यहाँ सुत्केरी भएको ठाउँमा पुग्छ। फर्स्ट हुनेले चाहिँ यो भालेको सबै पैसा तिर्छ, सेकेन्ड हुनेले आधी तिर्छ।
उल्टो र सुल्टो चिन्नुहुन्न, चस्मा ल्याइदिउँ।
ए सुल्टै हो, सुल्टै हो।
रोजो रोजो रोजो, यहाँ म केराबारीभित्र छु, केराबारीभित्र।
जग्गा मार्नुपर्छ, जाल हान्ने हो कि मुड्कीले हान्ने हो सर?
हामी छेकारो काट्ने, छेकारो। हाम्रो यहाँनिर चाहिँ हाम्रो चाहिँ भयो भयो। सिवान सिवान सिवान
हजुर बिट्टु बिट्टु
जङ्गलमा जन्मिएको बच्चा हेर्नुहोस् यति राम्रो भयो, हेर्नुहोस् यति मजाले खेलिरहेको छ। यी रुनु पनि थाल्यो, अहै अहै अहै। यी हेर्नुहोस् यति राम्रो बच्चा जङ्गलमा जन्मिएको थियो, अहिले यति मजाले चाहिँ खेलिरहेको तपाईँहरूमाझ देखाइरहेको छु। यी हेर्नुहोस् त, यो झिँगा छिरो पनि जित्यो।
होइन।
हो। कस्तो लाग्यो हाम्रो क्याम्प? अब भिडियो अन्तिम समय हेर्नु ल।
अब यी भित्रै सबैजनाले चाहिँ पक्रिनुपर्छ, पक्रिनुपर्छ, भागेको जोडी हो।
हाम्रो टोलीहरू सबै यहाँनिर भेला भइसकेका छन्। टोलीहरू
यता खोरमुनि आयो अरे, खोरमुनि।
टोली टोली टोली, खोरमुनि टोली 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 सबै जम्मा हौ। खोरमुनि टोली टोली टोली,
ल सबैले छेका मारौँ, छेका मारौँ, छेका मारौँ, छेका मारौँ।
छेकारो मारो छेकारो, टोली टोली टोली, छिटो छिटो छिटो, सक्सेसफुल होस् यति बेला हाम्रो मिसन।
डोको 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 मान्छेले अब पक्रिने हो, पक्रिने हो,
पक्रिनु पक्रिनु पक्रिनु,
अब पक्रिने पक्रिने, यताबाट पक्रिने सबैले।
टोली
उता तलतिरबाट एक दुईजना।
टोली टोली टोली, छिटो आउनु पर्यो टोली।
च्यापै च्यापै, कसले पक्रिने भन्ने कुरो हुन्छ है यहाँ, होइन भाग।
टोली टोली टोली,
ल अब बुहारीले पक्रेला जस्तो छ भित्र छिरेर। ओ ओ ओ ला उम्किहाल्यो नि,
हुन्छ यार,
दुइटै उम्क्यो,
दुइटै गयो।
के भयो टोली, के भयो टोली?
भागिहाल्यो नि, कम कडा रहेछ
लु भएन, हाम्रो टोलीले काम गरेन, यसरी भएन भएन।
शिकार उम्क्यो। अब उताबाट फेरि।
हाम्रो सन्जु राई दिदी हुनुहुन्छ, राई हो तर
राई होइन हौ, लिम्बू
राई लिम्बू चाहिँ हो, राईसँग बिहे गरेर।
लिम्बूसँग बिहे गर्नुभएको होइन? ए राईसँग बिहे गर्नुभएको, लिम्बू चाहिँ हो, थेबे लिम्बू चाहिँ राईसँग बिहे गरेपछि राई भयो होइन।
लिम्बू थेबे।
र उहाँले चाहिँ सुत्केरी त्यो जुन जङ्गलमा जन्मेको बाबुको लागि चाहिँ यहाँ हेर्नुहोस् यति धेरै सामान यहाँ धेरै छ, यहाँ के के सामान पाउडरहरू के के राख्नु भएको छ।
धेरै छ यहाँ सामानहरू भित्र, पाउडरहरू के के।
अनि त्यसपछि यहाँ दुईवटा झोला रहेछ होइन। यो दुईवटा झोलामा चाहिँ के के छ अहिले नदेखाउँ होला होइन, हामी त्यहाँ उता पुगेर डाइरेक्ट उतै खोल्छौँ अनि सुत्केरीलाई त्यतिखेरै देखाउँछौँ। अनि अर्को यहाँ ठुलो झोला पनि छ है, यहाँ पनि छ, यहाँ के के छ हामी उतै गएर देखाउँछौँ। र हाम्रो सिस्टरलाई धेरैभन्दा धेरै धन्यवाद छ है।
उहाँलाई चाहिँ ती सुत्केरीको भिडियो हामीले जुन नेपाल टारमा हामीले एउटा एकजना सुत्केरी नाम थियो
हजुर, कुमारी मगर,
कुमारी मगर, उहाँलाई थाहा रहेछ। सरी मैले बिर्सेँ, म बिर्सिने अलिकति बिर्सिने मेरो बिरामी छ र उहाँलाई थाहा रहेछ। हेर्नुहोस् हाम्रो भिडियो देखिसकेपछि चाहिँ, त्यो भिडियो देखिसकेपछि, त्यो सुत्केरीलाई देखिसकेपछि, जङ्गलमा 24 घन्टा बस्नुको पीडा उहाँले देखिसक्नु भएपछि, कमिलाको टोकाइ, मच्छरको टोकाइ भोगिसकेपछि को भोगाइ उहाँले देखिसक्नु भएपछि उहाँ रातभरि रुनुभयो अरे। त्यस कारणले गर्दाखेरि आज नानीलाई चाहिँ केही कपडा लत्ता कपडादेखि पाउडरहरू हरेक चाहिँ नानीको लागि चाहिने इम्पोर्टेन्ट सामग्री चाहिँ लुगा लत्ता कपडाहरू हामीलाई चाहिँ लगिदिनु है भाइ गरेर भनेर धरान कति नम्बर हो?
यो पनि हो, यो
पानमारा 6, धरान उपमहानगरपालिका वडा नम्बर 6 पानमाला स्थितले हामीलाई बोलाउनु भएर यति बेला हामी सबै सामानहरू लिएर सुत्केरीलाई भेट्न जाँदैछौँ।
धरान 6 पानमारा।
र अन्तिममा के भन्न चाहन्छु भने हामी भाले पनि लिएर जानेछौँ। आज बाजी हुनेछ है, बाजी हुनेछ, 3वटा भाले हुनेछ।
बाजी
3वटा भालेमा 3जना को छिटो चाहिँ पुग्ने हो सुत्केरी भएको ठाउँमा भाले लिएर कुद्ने दौड, त्यसलाई के भन्छ,
भाग दौड, भाले दौड।
लिक लिक दौड, भाले दौड
भाले भागदौड। हाम्रो बाजी हुनेछ, 3जना मान्छे हुन्छ र 3जना मान्छे को छिटो सुत्केरीकोमा पुग्छ त्यो मान्छेले बाजी जित्यो, त्यो मान्छेले 3टा भालेको पैसा तिर्नु परेन। लास्टमा हुने मान्छेले 3टा भालेको पैसा तिर्नुपर्ने हुन्छ। यो गेम पनि तपाईँहरूमाझ हामी देखाउने नै छौँ।
ल ठिक छ, हामी अब सन्जु हाम्रो सिस्टरलाई, सन्जु लिम्बू राई, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। यो चाहिँ के पो भन्नुभयो?
यो चाहिँ नि यहाँनिर यहाँ पाउडर छ, यो पाउडर चाहिँ यहाँनिर लाउने, अनि पाउडर चाहिँ अहिले हातले लाउनु मिल्दैन अरे, अनि यसले चाहिँ बच्चालाई उयो गर्ने
एकदम
ए पाउडर लाउने।
भनेर चाहिँ यहाँनिर ट्राई गरेको छु।
ए ए ए ए यो चाहिँ सफा गर्ने भन्नुभयो नि?
हजुर, बोतल सफा गर्ने, यो यहाँनिर पानी खाने बच्चालाई।
ए
अनि अहिले तोरीको तेलले सेक्नु मिल्दैन अरे बच्चाहरूलाई भनेपछि कोकोनट ओइल पनि सेक्नु।
ओ ओ ओ ओ यो त महँगो पर्छ।
ए
हजुर, यहाँनिर चाहिँ उयो बच्चाको नङहरू काट्ने, कान सफा गर्नेहरू छ।
ए हो।
ए
ल ल, हामी अब यो लिएर योलाई यहीँभित्र हाल्दा हुन्छ?
हजुर, हुन्छ।
हुन्छ, हजुरलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ है सिस्टर।
त्यहीँभित्र हाल्दा ल ल, पोखिँदैन, यो पनि हालिदिउँ, यो पनि यहाँ हालौँ।
तेल पोखिँदैन।
ल ल, यो यसलाई अट्छ, यो अट्दैन।
ल धन्यवाद। यो गर्दैन गाडीको डिक्कीमा।
हुन्छ दुईटा।
अब फेरि सहयोगहरू गर्नुपर्दा म तपाईँहरूलाई।
हस्,
हस् हस्, धन्यवाद। यो पनि धेरै ठुलो कुरा हो।
धन्यवाद। ल सेवा र हामी गयौँ। ल ल सेवा र है बहिनीको सेवा।
ल ल, यो सामान लिएर अब हामी पुग्छौँ सिधै उदयपुर
आज दौडिने चाहिँ को को?
दौडिने भनेको आज
भाले game.
Shyam sir, Khem sir, Bikram sir को पहिला सुत्केरी भएको ठाउँमा भाले लिएर पुग्छ त्यसले बाजी मार्यो।
Khem sir, Bikram sir. हामी पछि पछि।
3वटा भालेको पैसा तिर्नु पर्दैन।
हाँस्दै हुनुहुन्छ।
जो लास्टमा हुन्छ उहाँले पैसा तिर्नुपर्ने हुन्छ सुत्केरीको लागि 3टा भालेको है।
लास्ट को हुन्छ थाहा भइसक्यो।
तिराउँछ होला यिनीहरूले।
अब हेरौँ, त्यो हेर्नु होला त्यो भिडियो।
भाले चाहिँ तिर्ने खेम सरै हुन्छ जस्तो छ है।
धन्यवाद।
ल
यताबाट निस्किन्छ बाटो।
रोज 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 यहाँनिर पत्ता लागिसकेको छ, यहाँ पत्ता लागेको छ, ठिकारो काटेर आउनु पर्यो उताबाट घुमेर।
यहाँ त एकदम घारी घारी छ सर, कताबाट हो पुरै पत्ता लगाइसकेको हो?
पत्ता लागिसक्यो, पत्ता लागिसक्यो, घारी घारी आउनु पर्यो। त्यो बारीको चाहिँ जुन त्यो काल्ला छ नि, काल्ला, बारीको काल्ला,
हजुर सर हजुर, म जुत्ता खोलेर पुरै हिलो सिलो नभनिकन घारी घारी कुदै पक्रिनुपर्छ है।
बारीको काल्लामा, काल्लादेखि अलिकति यता वरतिर हेर्नुहोस्, वरतिर एकदम सेफली ठाउँमा लुकेर बसिरहेको अवस्था छ।
को
ए को त्यो दुईजनै छ कि एकजना छ सर? म पुरै यताबाट छेका मारिसकेँ, अब म आउँदैछु सर, पुरै टोली लिएर यहाँ यस्तो लुकेर बसिरहेको छु नि म।
तिनवटा छ, तिनवटा छ हाम्रो यो। तपाईँ त्यो जुन चाहिँ बारीको छेउ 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 चाहिँ छेकाएर काटेर आउँछु, ठ्याक्कै तपाईँको बारीको काला मुनि तिनवटा एकैचोटि भेटिन्छ हाम्रो। यतिखेर नै हो, यतिखेर हाम्रो काम सक्सेसफुल हुन्छ।
ओके सर, टेकेर आउनुपर्छ कि चार पाउ टेकेर आउनुपर्छ सर? देखिएला नि त फेरि।
तपाईँको जुन बारीको छेउमा आइपुगेपछि तपाईँले चार खुट्टा चाहिँ खुट्टा भुइँमा राखेर, चाहिँ हात कुइनाले भुइँमा राखेर पुरै आर्मी कटमा आउनु पर्यो।
ओके सर, म अब यतातिर जाँदैछु होइन, बाम्रे सर्दै सर्दै यताबाट निक्लेर चाहिँ फेरि म टक्क आउनेवाला छु।
ल म पनि यहाँबाट हिँडेँ, यहाँबाट हिँडेँ, म पनि तपाईँले छेकाएर काट्नुहोस्, छेकाएर काट्नुहोस्, छेकाएर काट्नुहोस्।
ओके हुन्छ सर, अब त्यहाँ नजिक चाहिँ पुरै यहाँ नजिक चाहिँ हिलो पनि रहेछ, केराबारी रहेछ नि त।
केराबारीबाट, केराबारीकै मुनि लुकिरहेको छ। ल झर्नुहोस्, झर्नुहोस्, तल झर्नुहोस्, केराबारीको मुनि झर्नुहोस्।
ओके ओके छ, कहाँ नजिक छ भन्ने कुरा चाहिँ थाहा नै छैन, अब यतैबाट लुकेर हो।
डिलमुनि हेर्नुहोस् न, डिलमुनि, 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 डिलमुनि हेरिरहेको छ, तपाईँलाई हेरिरहेको छ, देख्छ, देख्छ, डिलमुनि छ।
डोकोले छोप्ने कि के जति यो उसले छोप्ने हो?
जाल लिएर, जाल लिएर अर्को हाम्रो साथीले बोलाउनुहोस्, जाल लिएर आउनुहोस्, जाल लिएर, जाल, जाल,
जाल चाहियो, जाल जाल जालले हान्ने हो, जालले।
जाल ल्याउनुहोस्, जाल, जाल, जाल। तपाईँले जाल हान्नुहोस् भाइ, आउँछ आउँदैन, जाल हान्नु, जाल हान्नु आउँछ।
हो यो होइन, कुन चाहिँ हो? यो पल्लो चाहिँ हो।
सिवन, सिवन, सिवन।
हजुर बिटु बिटु, हामी यताबाट छेका मारिरहेको छु, म हिलो हिलो निक्लिरहेको छु।
न हौ, यहाँ एकछिन।
अब यता त्यताबाट
जाल छोप्ने, जाल छोप्ने। लु भएन, फेल भयो, फेल भयो, फेल।
जाने अब धत्तेरिको।
जालमा परेन, हेर्नुहोस् दुईजना फुत्तै भाग्यो यतिखेर।
ल अब कुखुरा भाग्यो, ल अब एकछिन
हाम्रो मिसनले काम भएन, हाम्रो मिसन सक्सेसफुल भएन, हाम्रो मिसन फेल भयो। अब के गर्नु?
मिसन खेर गयो, गेट असफल। जाल हानेर कुखुरा अनि माछासँग जालले कुखुरा
खोइ ल्याउनु त, खोइ ल्याउनु त, ल्याउनु त,
भाग्छ त एकचोटि भन्दा त बिचकाउनु हुँदैन धेरै फेरि।
खोइ ल्याउनु त। कुन पोजिसनमा हुनुहुन्छ तपाईँ? कुन पोजिसनमा हुनुहुन्छ? एकदम घोप्टो पोजिसनमा हुनु पर्यो, घोप्टो पोजिसनमा। ल ल ल, हाम्रो सक्सेस हुन्छ।
ल यसलाई त हामीले घोप्टो पोजिसनमा पक्र्यौँ।
झनै माऱ्यो भने बढायो। ल ल, एउटा मिसन कम्प्लिट भयो, एउटा मिसन सक्सेस भयो।
कुकुरीका
बासीमा
अब त्यसलाई ल्याउनु पर्यो नि त।
ए प्यान्ट यस्तो भयो अब के गर्नु?
C1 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 C1
होइन
C1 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 C1।
हजुर बिटु यहाँ नजिक होइन भाग्छ नि त फेरि।
कुकुरीका कुकुरीका। र अर्को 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 पक्रिनु पर्यो, अर्को। ढिलो भइसक्यो, ढिलो भइसक्यो। सुत्केरीले छैन अहिले खाना, छिटो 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 तातो तातो दिनु पर्यो सुत्केरीलाई। C1 C1 C1। गलेको पोजिसनमा छ, गलेको पोजिसनमा छ, छिटो छिटो कुदो।
भागो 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 भागो
एक मुर्गीले हिजोरा पनि दिया, एक मुर्गीले हिजोरा पनि दिया।
यहाँ भित्र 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 भित्र
C1 C1 C1।
Bittu यहाँ दुलो भित्र उता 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 हो झ्याप यहाँभित्र।
यहाँ त्यो होइन।
ल सक्सेस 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 दर्शक। ल हाम्रो मिसन सबै सक्सेस भइसकेको छ र हाम्रो टिमलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मिसन सक्सेसफुल भइसकेको छ।
रातो भाले
कुकुर पनि हाम्रो टिम हो। पानी दिनुहोस् न मलाई, पानी।
लड्छ होला भन्दा भन्दै लड्यो नि यार।
को कहाँ
म ऊ त्यहाँ यहाँ अहिले पुगेको, क्यामेरा कहाँ उठिदियो?
त्यो लडेको खिच्नु पर्दैन।
खिच्छ त्यहाँबाट लडेको लडेको खिच्नु अरे।
काँटा यहीँ छ। लु बाटोमा जोखिम
ए क्यामेरा सबै ढिलो ढिलो लाग्यो।
च्यात्नु होइन हुन्छ, यसले नै राम्रो
अनि दुईवटा यत्रो घारीमा पक्रिनु परेको नि हल्ला गर्दै पक्रिदियो लु।
जे भयो नि समायो नि त भाले।
ज्यान समाउनु भयो। अँ, दुइटै।
पानी खान्छ क्यामेरा यहाँ राख।
उहाँ छोपेको छ।
हामी चाहिँ यो एउटा भाले बोकेको छौँ र यो चाहिँ सुत्केरीको लागि ल्याएको हो। र यो भाले चाहिँ जसले बोकेर चाहिँ खुर्र कुदेर त्यहाँ सुत्केरी भएको ठाउँमा पुग्छ। फर्स्ट हुनेले चाहिँ यो भालेको सबै पैसा तिर्छ, सेकेन्ड हुनेले आधी तिर्छ, लास्ट हुनेले तिर्दैन।
यहाँ सुन्नु, म भन्छु दर्शकबिन, कसले बाजी मार्छ? अब हेर्नुहोस्, तिनजनाको दौड बाजी यहाँ छ। हेर्नुहोस्, यहाँ चाहिँ जंगलमा 24 घन्टा बसेका सुत्केरी जंगलमा नानी
24 घन्टा होइन हौ, 12 घन्टा।
12 घन्टा बसेका सुत्केरी जङ्गलमा नानी जन्माएका सुत्केरीलाई बिजोक भइसकेपछि हामी भाले लिएर आएको छौँ। 3वटा भाले, 3जना मान्छे। त्यहाँनिर यता त्यस्तो होइन, सिमाना यता, यो सिमाना हेर्नुहोस्। अब हामी सुत्केरीलाई 3टा भाले लिएर जाँदैछौँ।
जो अगाडि पुग्छ त्यसले 1 रुपियाँ पैसा तिर्न पर्दैन होइन?
जो अगाडि पुग्छ उसले 1 रुपियाँ भालेको पैसा तिर्नु पर्दैन। फर्स्टले बाजी मार्छ, लास्टमा पुग्नेले चाहिँ 3टा भालेको पैसा तिर्छ। अब सुरु गर्नुहोस्। अलिक जोगेर कुदौँ, रोड छ।
एकछिन यसमा 1 2 3 भन्नु।
एकछिन गाडी आयो,
गाडी आयो, एकछिन गाडी हेर्नु है।
एकछिन गाडी हेर्नु है, गाडी हेर्नुहोस्, त्यो गाडी हेर्नु तपाईँहरूले। एकछिन बाइक आयो।
ओ बाइक पनि आउँदैछ, बाइक पनि आउँदैछ उताबाट।
एकदमै इम्पोर्टेन्ट गेम हेर्नुहोस्, यो सुत्केरीलाई भाले खुवाउने गेम। तातो तातो सुत्केरीलाई भाले खुवाउने। त्यो सुत्केरीको दुध आएको छैन, सानो बालक छ।
ल अँ मलाई तिरायो।
ल
कता गयो सुत्केरी गयो? लाज आमा लाउने। आयो, मै पो ढिलो भयो यार, धेर तेरिका। अब मैले तिर्नु पर्यो।
हेर्नु, अलिकति बाहिर निस्को बोलौँ। अब हेर्नुहोस्, बाजी माऱ्यो मैले। ए कसले?
श्याम सरले बाजी मारो,
फर्स्ट, सेकेन्ड, थर्ड। अब भालेको पैसा
खेम सरले तिर्ने होइन,
लडेर पनि जित्यो।
हो। कस्तो लाग्यो हाम्रो गेम? अब भिडियो अन्तिमसम्म हेर्नु होला। हामी सुत्केरीसँग कुराकानी गरेको हेर्नुहोस्।
ल
पसिनै पसिना भएको छ। खेम सर पनि धेरै कुद्नु भएको। कहाँ लड्नु?
यो खै यो डोको ल्याउनु न, म लडिनँ, अघि भालेसम्म त लडेँ नि।
तपाईँ लड्नु भयो कि क्या हो? लड्नु भएन? ए त्यही भएर गलियो क्या।
यो अनि धोको ल्याउनु त, यो भाले टकटक राखिदिउँ।
क्यामराम्यानहरू खिच्नै पाइएन नि, बरु खिच्नु भएन।
यहाँ छोप्नु ल
यहाँ कुदेको के गर्नु तपाईँले?
ल,
तिनवटा आँट छ के त है, डोको सानो भयो।
झगडा गर्छ होला
लास्टमा हुन्छ भनेको, लास्टमा हुन्छ भनेको लास्टै भएर छोडेको।
लास्ट।
हेर्नुहोस्, बाजी मार्यो हामीले।
कस्तो यता आएँ क्या म, सिधै उता जानुपर्ने रहेछ।
के अरे, के अरे,
यता आएँ क्या म, उता जानुपर्ने रहेछ।
चिसो पानी हालिएन है, हालिएन, बर्बाद।
हेर्नुहोस्।
पानी ल्याउँदा पानी पानी खाऊँ।
त्यो हुनु त के छ,
पानी
विक्रम सर तान्दै हुन्छ के छ अन्त।
मलाई देख्ने होला नि त।
ल ठिकै छ।
जग र गिलास लिएर
तपाईँहरूलाई यो गेम कस्तो लाग्यो भनिदिनु होला।
चाडा भालेको
कतिवटा चाँडा भालेको सर भन्नु, कमेन्ट गरिदिनु होला।
4000,
भालेको कतिवटा हो?
भाले 2900 र 2940 र 1140ले 3000 4080।
11। कति भयो?
4080,
4080 खेमराज जेवानले तिर्नुपर्ने हो लास्टले।
तिनवटा भालेको 4080 खेम सरले तिर्नु पर्यो होइन?
4080
तिर्नु पर्यो।
भनेपछि तपाईँ र म जोग्यौँ।
जोग्यो म्याम,
एकछिन कुदेकोले सास बढे पनि जोगियो है।
ठिकै छ।
ऊ धेर मोटो मान्छे छ, ढुङ्गामा कता र कता।
जोग्यो नि। यो हाम्रो गेम हो। यो हाम्रो गेम कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया तपाईँको स्वतन्त्र विचार लेख्नु होला। हेर्नुहोस्, हाम्रो यो गेम चाहिँ सुत्केरीलाई केही तातोहरू खुवाउँ भन्ने एउटा मानवताको धर्मको साथ, हिसाबका साथ हामीले चाहिँ बाजी खेलेको हो। हामीले चाहिँ कसलाई पैसा तिराउने भन्ने पनि हो। खेमराज सरले स्वास्थ्य पनि हो।
स्वास्थ्य पनि हो,
खेमराज सरले तिर्ने पायो भए पैसा होइन। अब यो तिनवटा भाले कति कति किलोको थियो सर?
1.5-1.5 किलोको छ,
1.5 किलो।
1.5-1.5 किलोभन्दा माथि माथि छ, ग्राममा बेसी छ। जम्मा दुईवटा भाले जोख्दाखेरि 3 किलो 676 ग्राम थियो एउटा 4 किलो ए के अरे 1 किलो 440 ग्राम थियो।
दुईवटा नै 600 ग्राम थियो, 74 ग्राम। 4 किलो कहाँ पुग्छ? सम्पूर्णमा नमस्कार, धन्यवाद। तर्फबाट अहिले हामी बाबु र उनको आमालाई भेट्न अहिले आइपुगेका छौँ र अहिले चाहिँ ठ्याक्कै हाम्रो देवी कुमारी ए के पो राधिका दिदी आउनु न, राधिका दिदी यता बस्नु न, हाम्रो श्याम सर एकछिन बोकिदिनुहोस् न ल। हाम्रो राधिका थापा दिदीको घरमा आइपुग्यौँ, जहाँ चाहिँ उहाँलाई राख्नु भएको छ। यो पुरै यो भित्रको वारपार दिनुभएको छ भने यता किचन दिनुभएको छ अनि बाबु चाहिँ यहाँ छ। अब उहाँको लागि हामी विशेष के को लागि आएको भन्नुहुन्छ भने अघि भाले पनि कुदाउँदै कुदाउँदै लिएर आएको देख्नुभयो होला। अनि यो धरानबाट सामान पठाइदिनु भएको छ। के के पठाउनु भएको छ अघि पनि अलिकति भिडियोमा चाहिँ देख्नुभयो, तर धेरै कुराहरू छ। दुई झोला सामान छ, त्यो पनि देखाउँछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो सुत्केरी बहिनी कुमारी मगरलाई सहयोग गर्नुहुने र सुत्केरी अवस्थामा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग कहाँ कहाँबाट आयो म सरस्वती एकैचोटि एकैछिनमा म यो चाहिँ सुरुमै भन्न मन लाग्यो है, अस्ति पनि भनेको थिएँ। र यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुरुमा म भन्न चाहन्छु, उहाँले म्यासेजै लेख्नु भएको छ, हुन्छ रकम यो, ए हुन्छ हजुर रकम माथिको फोटोमा म्यासेज गरेको छु है भनेर भन्नुभएको थियो। 12,000 रुपियाँ, 12,040 रुपियाँ पठाउनु भएको थियो। नाम दिल कुमारी देउसाली, दिल कुमारी अनि देउसाली इलाम सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 मार्फत भनेर चाहिँ उहाँले धन्यवाद पनि लेख्नु भएको छ। त्यसै गरी निशा श्रेष्ठ चितवन बन्डारा हाल ओमनबाट उहाँले रु 5,000 पठाउनु भएको छ भने दुर्गा कुमारी राई सुकेधारा नयाँ कोलेनी पुरानो पुर्खौली घर चाहिँ सङ्खुवासभा हाल चाहिँ युकेमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र सुत्केरीको लागि खर्च पनि निकै भएको थियो, अलिकति पैसा पनि रहेको छ र त्यो पैसा पनि हामीले यहाँ बुझाउने छौँ। अनि अहिले सुत्केरीको लागि तत्काल सम्पूर्ण जिम्मा चाहिँ अहिले हाम्रो यहाँ दिदीलाई नै दिएको छौँ होइन। कारण के भने उहाँले आफ्नो घरमा राख्नु भएको छ संरक्षण, उहाँको यो बच्चा मात्रै होइन अरू बच्चाहरू पनि छ, जम्मा जम्मी 4वटा बच्चाहरू छन् होइन। सबैजना चाहिँ अब अलिकति केटाकेटी चकचक गर्ने भएको कारणले गर्दाखेरि अब एक त त्यो जङ्गल छेउमा पनि अलिकति अब पढ्न लेख्न पनि जान टाढो, अनि गोठबाट सिफ्ट भएर अहिले यता घरमा ल्याइसकेको जानकारी पनि गराउन चाहेँ। र सबैभन्दा सुरुमा कुमारी मगर दिदी हुनुहुन्छ, जस्तो अहिले तपाईँलाई यसरी देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई एकमुष्टमा एकचोटि थोरै शब्दमा भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर,
ए धेरै धेरै हो कि थोरै थोरै?
धेरै धेरै।
ए धेरै धेरै होइन, उहाँ बोल्न अलिक जान्नुहुन्न कि।
अलिक कसेर पो नम्बर।
ओके, आजसम्म सुत्केरी अवस्थाको नानीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसो नगर्नु, नानीको दुख्छ होला। अनि नानीको अवस्था कस्तो छ? रुन्छ, कराउने, ऊ गर्ने गर्छ?
खुसी छ हौ अहिले।
हजुर,
नानी त रात त रुन्छ नि।
ओ बिरामी त भएको छैन नि?
छैन बिरामी त खासै त्यस्तो।
खासै बिरामी भएको छैन।
ए हो, ल ठिक छ। मेरो हातमा यहाँ पैसा पनि छ, यो पैसा पनि म तपाईँलाई दिन चाहन्छु होइन। यो लिनुहोस् पैसा, यो राख्नुहोस् ल। ओके, अब हामी फाइनल यो झोलामा के के छ त? श्याम सर तपाईँ खोल्नै पर्ने हुन्छ।
खोल्नु खोलौँ भन्ने कुरा भयो है।
हजुर, ल हजुर, जेब्रामा, हजुर हजुर हजुर
यो जेब्रामा एक जेब्राभित्र हामीले सुत्केरीलाई चाहिँ ल्याएको कुराहरू के के रहेछ भन्ने कुराहरू छ, खोल्नु।
हजुर। यो नानीलाई अब त्यो मच्छर लाग्छ भनेर होला सायद।
यो चाहिँ नानीलाई यति राम्रो चाहिँ टक्क भित्र सिरानीदेखि लिएर सबै रहेछ।
हो, सिरानी पनि रहेछ। टक्रकसँगले होइन।
यसरी थाहा छ नि यस्तो यो लगाउने तरिकाहरू दिदीहरूले पनि सिकाइदिनुहुन्छ।
होइन, हामी गरिदिइहाल्छौँ नि।
नानी अब यहाँ सुताउने, यो भित्र सिरानी पनि छ है। फेरि यो कसरी खोलिन्छ भन्ने बहिनीलाई अलिकति ऊ होला, यहाँ छ है
सिरानी पनि छ, सबै कुरा छ।
होइन, हामी
अँ चेन छ।
चेन छ ल, यहाँ यसरी चेनबाटै सिरानी यो भित्रै अझै गर्ने, यो के के यो चाहिँ
गरिदिइहाल्छौँ नि।
सिरानी नै हो।
यो सिरानी हो कि?
साइड साइड, त्यो साइड साइडको हो, त्यो चाहिँ
त्यो चाहिँ
ए यो टाउको मिलाउने त यो रहेछ नि त, गोलो बनाउने त अहिले कुरो बुझ्यो ल।
मेन सिरानी हो, गोलो बनाउने।
त्यो चाहिँ साइड साइडको
यो छ, अरू पनि झिक्नु पर्यो नि त होइन सर?
अरू पनि झिक्नु अझै होला त्यहाँ सर।
अझै होला यहाँ केही न केही पक्कै पनि यहाँ छ, यहाँ अझै होइन धेरै नै पो रहेछ हौ, धेरै रहेछ।
हजुर, धेरै रहेछ। ए आमामा, यहाँ त के के छ के के छ। लु यहाँ हेर्नुहोस् है, यो चाहिँ अब बच्चालाई तोरीको तेलबाट हुँदैन अरे कि, यो नरिवलको तेल।
स्याम्पू पाउडर। अहिले
अनि यो बच्चालाई यो स्याम्पू बच्चाको होइन।
त्यो यो पाउडर स्याम्पै रहेछ,
अनि यो के हो? यो पनि यो
यो चलाउन चाहिँ
पाउडर पाउडर।
पाउडर,
जान्नु पर्यो है, सिकाइ मागेर।
त्यो पाउडर
ए यहाँ यस्तो यस्तो चिजहरू पनि छ।
होइन नि, त्यो चाहिँ हातले पाउडर घस्नु हुँदैन अरे कि। अनि यो खोल्नुहोस् त सर। यो चाहिँ यसरी निकाल्ने, त्यो
यहाँ छ हातले,
हौदले
यो पाउडर यहाँ हाल्ने, अनि बच्चाको टक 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 लाउने अरे क्या।
त्यो पाउडर यहाँ हाल्ने अनि यहाँ धस्ने, बुझ्यो नि बहिनी कसरी धस्ने भन्ने कुरा।
अनि यो चाहिँ यो सफा गर्ने अरे है। अनि यो के रहेछ सर, यो के हो यो?
यो फेरि नानीलाई यसले घोटाउला नि फेरि, फेरि घावै घाउ निकाल्छ।
घोटाउला नि फेरि त्यो त काँडै। यो के रहेछ यो हेर्नु त सर।
यो रक्षा
पाउडरै होला।
पाउडरै हो होइन?
पाउडरै हो होइन?
ए
ए
ए ज्वरो नाप्ने, ए होइन नि, कैँची, नङ काट्ने।
कैँची नङ काट्ने, ए नङ काट्ने,
ओ ए नङ काट्ने, अरू के के छ? त्यो के हो त्यो?
यो के हो त?
एकछिन है।
त्यो सानो त्यो के के होला नि,
के के होला नि अरे।
यो अब युट्युबमै सर्च गर्नुपर्ने भयो कि क्या? हामीले यसो नगरिकन छोराहरू हुर्कायौँ।
त्यो त्यो के
त्यही त।
ए यो
ए त्यो नाकमा कानमा के केमा छिर्दा
के के
तुतपिन
तुतपिन होइन, तुतपिन होइन हौ, काने गुजी निकाल्ने, नाकमा पनि त्यो।
के? ए यहाँ रहेछ, नङ काट्ने यहाँ रहेछ।
ए त्यो नङ काट्ने रहेछ। आमा कति राम्रो, यहाँ हेर्नु न, नङ काट्ने कति राम्रो।
ए ल त्यो हुन्छ। यो के हो? डाइपर।
यहाँ पर देखाउँ खै, यहाँ ल्याउँदा यो सानो, यहाँ न यो सानो बट्टामा।
त्यो नानीको नङ काटेपछि नानीले नि पछि अलिक ठुलो भएपछि नङ लामो लामो हुन्छ, आफ्नै कोतार्छ क्या, त्यतिखेर नङ काट्ने।
अनि काटिदिनु पर्यो, बुझ्यौ नि बहिनी? यहाँ
ल यो राखियो,
थाहा छ।
सम्पूर्ण कुरा यहाँ थुप्रो छ।
यो यता राख्नु साइडमा।
यो थाहा भयो, यो भनेको डाइपर।
यो
अघि तिम्रो बच्चाले टोयलेट गरिरहेको थियो नि, अब चाहिँ यो लगाइदिने यहाँ यसरी
धोती।
धोती,
धोती, अनि त्यहाँबाट टक्क यो
ए लाउने नि
धोती
फाक्ने,
हुन्छ क्या।
नै हो। अब त्यो इङ्ग्लिसमा डाइपर
त्यो नानीले टोयलेट गर्छ नि,
अनि यहाँ पुछ्ने।
भनेको हो कि नेपालीमा धोती भन्छ?
अनि त्यो उयोले पुछिँदैन मजाले, यसले पुछिन्छ। यो चिसो
यो
यसले यो चिसो खालको यहाँ हुन्छ कि, अनि यसले पुछ्ने, यो
अस्ति ल्याइदिएको छ त यो मैले पनि।
ए यो त सबै ननिकाल्नु, अहिले पटाउन सकिँदैन, सबै कपडा छ नानीको।
डाइपर लाउने होइन।
आमामामा कति यसो देखाउन, हेरौँ न, हेरौँ न।
यो होइन, यो यसरी निकाल्नुपर्छ। कहाँ
एउटा केहीमा खन्याउन पाए भए त हुन्थ्यो होला।
यहाँ हेरौँ न, यो के हो? यो चाहिँ के हो? यो हिमालयनको के हो? यो baby oil, baby oil, oil रहेछ ल, तेलै रहेछ ल।
हिमालयनको त पनि पाउडरै हो, oil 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 oil. अब यहाँ चाहिँ छ नानीलाई जति कपडा छ कि यस्तो फोहोर कपडा लाउनु हुँदैन ल।
ओइ यही सलमा फिजाएर देखाइदेऊ न त लु।
यहाँ तपाईँको
ल ए भाइ
ल ल ल ल ल ल
तारै तारै पछि यहाँ कपडा छ,
सबै यहाँ
कपडा आमामा कति धेरै कपडा आएछ ल।
धेरै कपडा छ है यहाँ।
ल यो जुरा पनि रहेछ।
यहाँ जुरफ पनि छ, जुरफ लगाइदिने।
आहा, अनि
अनि यो साइज साइजको छ, अलिक ठुलो। अनि आमाले लगाउने
अलि श्याम सर अलि यता आउनु त तपाईँ।
यो अलिक फिजाएर क्या,
बोर्को, आमाले लाउने बोर्को ओढ्ने पनि छ
बोर्को ओढ्ने पनि रहेछ। यो के छ यहाँ?
यहाँ अझै छ। ए
ए नानीकै लागि त्यो
यो नानीकै लागि
त्यो सबै बच्चाको उयोहरू।
कपडाहरू। आमामामा यो के के कपडा, कपडा।
यो यो मोटो थाङ्ना छ नि, त्यो चाहिँ पहिला ओछ्याउनु है, अनि मात्रै सुताउनु ल, यत्तिकै नओछ्याउनु।
त्यो ए अब यो छ नि, यो सुताउने बेलामा यो ओढाउने
आमालाई थाहा हुन्छ। ए ओढाउने होला हौ।
होइन होइन, डाइपर
यो थाङ्ना हो कि
ए
ओछ्याउने।
थाङ्ना हो,
थाङ्ना अरे हौ, थाङ्ना।
अब यो चाहिँ पहिला चाहिँ सारीको टुक्रा लगाइन्थ्यो
थाङ्ना हो
हामी त सारीको थाङ्नामा हुर्काएको नि छोराछोरी, यो थाङ्ना हो, थाङ्ना
च्यातेर होइन, यो चाहिँ अहिले यस्तो हो कि भनेपछि अब के भन्नु बहिनी, बाँसघारीमा बच्चा पाएर भाग्यमानी नै छ बच्चा। अब यो मजाले अब यसमा सुताउनु,
हो।
यो यहाँ राख।
बिहान
बाँसघारीमा बच्चा जन्माउनु नि सानो
ए यो पानी खाने बोतल, यो चाहिँ खै यो खोल्नु त हेर्नु त कस्तो छ,
नानी।
पछि सानो बच्चा पछि
कस्तो छ।
तातो पानी राख्ने।
ए
अनि
ए थर्मस रहेछ यो बच्चाको लागि थर्मस।
यो चाहिँ हो, यो नानी यो राखेर
त्यहाँ हो क्या उ त्यहाँ।
सुताउने, ओछ्याउने,
सुताउने।
त्यहाँभित्र राखेको
तन्ना तन्ना।
यो भित्र यो चाहिँ तन्ना यसरी
त्यही बच्चाको हो। त्यो तल सुहरू जाँदैन क्या, त्यसले
ए
हो,
सुहरू जाँदैन।
ए वाटरप्रुफ।
यो वाटरप्रुफ,
सु यो जाँदैन
अच्छा अच्छा अच्छा,
यो वाटरप्रुफ।
यो ओछ्याएपछि।
वाटरप्रुफ रहेछ। यो
सरको त भर्खर नानी भएको होइन, थाहा छैन।
मेरो भर्खर भएको हो।
यत्रो बिघ्न हामीले ल्याए भए पो त होइन।
होइन, त्यो ब्रस चाहिँ खास के गर्ने?
अनि यो के हो?
त्यो ब्रस के छ
यो भित्र के छ?
फेरि यो अब यो ब्रस चाहिँ
नाभि मलम हो यो
यो के हो यो?
सिकाउनै पर्छ।
नाभिमा लाउने
यहाँ अझै यहाँ छ, यहाँ हेर कुमारी बहिनी, यो ब्रस तिमी टोयलेट गएको थाहा पाएर यस्तै ब्रस टोयलेट भन्छ, यस्तै देखेर नानीको
मलम हो क्या, नाभिमा लाउने नाभि मलम।
ए यो नाभि मलम।
चाकमा यसले फेरि धसाउला नि फेरि। यो टोयलेटमा यस्तै खालको ब्रस राखेको हुन्छ नि त।
यो पनि छ, यो सफा गर्ने सानो पनि छ।
ए अर्को सानो पनि छ, यहाँ ल्याउनु ल्याउनु फेरि यो दुईवटा ब्रस छ हेर। सरहरूले ल्याइदिइहाल्नु भयो। यो पो रहेछ त नानीको चाकमा चाहिँ के अरे धोइदिने भनेर यस्तो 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 होइन, सिकाउनु पर्छ नि त, पछि जान्दैन नि त बिचरा, कहिले प्रयोग गरेको छैन नि त, हो नि त।
छ्या त्यस्तो हाँस नगरौँ न,
यो लाजाले हुने कुरो होइन नि त।
त्यो त हामीले त गरेको छैन त, अनि के
अनि सिकाउनु परेन
अनि भरे यो सानो बच्चाको होइन, भरे यसले चाहिँ सफा
यो नाभि मलम दुईटा रहेछ है।
टोयलेट
गर्ने रहेछ भने यसले गर्दैन घाउ हुन्छ नि त।
होइन, भरे टोयलेट टाँसियो भने बा यसले गर्ने हो कि जान्छ कि
हो
यो साबुन,
भनेर टाँस्यो
अब त्यो
साबुन यो बच्चालाई
सबै छाला
बच्चाकै हो
दुधे बालक छ होइन, त्यो कटकटिन्छ
बच्चाको साबुन।
सबै
नि त टोयलेट गर्दा।
यो आमा यो
यो ब्रसले पर्छ सफा गर्ने भनेर गरिदियो भने त फेरि घाउ हुन्छ नि फेरि।
पाउडर पाउडर।
घाउ हुन्छ त।
कुरो बुझ्यौ नि?
पाउडर त कति हो कति यहाँ। यो के हो यो?
यो चाहिँ अरू नै सफा गर्ने
ए यो आमाको
क्रिम क्रिम क्रिम
हो ल, क्रिम।
लागि, मुख आमाको लागि यो ए बेबीकै हो, बेबीकै हो,
होइन, यो बेबी क्रिम भनेको छ।
ए सर बेबी क्रिम।
बेबीकै हुन्छ त।
यो बेबी क्रिम रहेछ।
सबै यो बेबीकै लागि।
यो स्याम्पू, स्याम्पू बच्चालाई, बच्चाको टाउको धुने स्याम्पू, यो बेबी स्याम्पू। यहाँ अर्को रहेछ, यो के लेखेको छ यहाँ? बेबी लोसन, यो लोसन, यो अघि यो क्रिम, यो लोसन होइन। अनि लोसनले के काम गर्छ भनिदिनु त। अनि यो अनि यो चाहिँ बच्चा नुहाइसक्छ नि।
छाला सब
हामीले त यत्रो बिघ्न सामान देखेको भए पो के थाहा कताको के गर्ने
अनि यहाँ सुन्नु, बच्चा, यहाँ सुन्नु, बच्चा नुहाइदिइसकेपछि यो तेलले चाहिँ मसाज गर्ने, मसाज ओइल हो, बेबी मसाज ओइल भनेको छ।
बच्चालाई नुहाइदिइसकेपछि
यो चाहिँ मसाज ओइल है।
नुहाइदिएर होइन, नुहाउनुभन्दा अगाडि लगाइदिने हो मसाज ओइल।
हो,
नुहाउनुभन्दा अगाडि मसाज ओइल
हो।
नुहाउनुभन्दा अगाडि
नुहाउनुभन्दा
लगाइदिने, नुहाइसकेपछि लोसन लाउने हो क्या।
ए नो, ए यो मसाज ओइल। अनि त्यो अर्को कोकोनट उयो, अब कसो कसो। अनि यो के हो यो फेरि? यो रहेछ। हाँ खै यो त अब यो
अब चाहिँ त्यो सेतो ओछ्याइदिने यो
ला के गर्ने भने यो चाहिँ नि अर्ग्यानिक भनेर लेखेको छ, अरू के हो यो?
धोतीमा लगाइदिने सर, श्याम सर,
हँ,
अर्ग्यानिक के हो?
हजुर
त्यो धोतीमा हो,
यो जापानिज उयो रहेछ होइन?
धोतीमा।
धोती बनाएर लाउने हो।
यसरी बनाए लाए कसो गर्ने
ए
अनि त्यस पछाडि
नानीलाई?
अब यो यहाँ यस्तो गर्नु पर्यो क्या, यो हामी अलिक उ गऱ्यौँ होइन, यो लुगा लगाइदिइहाल त एकचोटि लगाइदिइहाल, लगाइहाल।
हेर्नु त, झिँगै झिँगाले
उता तल।
यो के हो यो? खै केही लेखेको छैन यार, यो के हो यो?
अनि यहाँ सुताउनु पर्छ नानीलाई, यहाँ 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 सुताउनु, यहाँ यहाँ सुताएर लगाउनु,
त्यो सुतारो लगाइदिनु ल।
यहाँ सुताउ। अनि यो लुगा लगाउ त, यो लगाऊ, यो टोपी लगाऊ,
हेर्नु बच्चा यति राम्रो भएको छ हेर। आमामा त्यो फोहोरै फोहोर कपडा रहेछ।
निप्पल लिक्विड क्लिन्जर रहेछ।
त्यो फोहोर फोहोर कपडा निकाल,
ए यो ओके, यहाँ हेर्नु, यो चाहिँ निप्पल।
ए नानी त्यहाँ छोड
आमाले दुध दिनुभन्दा अगाडि चाहिँ सफा गर्नु पर्यो।
ओए यो हेर्नु, तपाईँले बच्चालाई दुध दिनुभन्दा अगाडि यहाँ हेर्नु, दुध दिनुभन्दा अगाडि यसले सफा गर्ने, मजाले धुने, अनि त्यसपछि दिने ल।
त्यो निकाल,
फेरि त्यो धुने कुरा लगाइदिएला फेरि शरीरमा नानीको फेरि।
फेरि धुने, यो हेर्नु, यो धुने यो शरीरमा लाउने होइन यो चाहिँ, आमा भनिदिनु ल,
ल ल ल ल ल हेर्छु।
यो भोटो नै लगाइदेऊ, यो सजिलो रहेछ भोटो।
बुझ्दैन नि त। अनि सफ्ट एन्ड हेयर भनेको छ होइन, यो टाउकोमा लाउने तेल हो कि क्या हो? ए स्याम्पू रहेछ, बेबी स्याम्पू।
स्याम्पू, यो पाउडर हो, पाउडर हो।
यो पनि स्याम्पू नै हो, एकछिन यहीँ राखिदिन्छु। त्यो पाउडर हो,
हेर त त्यहाँ सबै छ, यो नानीको यस्तो यस्तोमा फोहोर बस्छ
स्याम्पू
यो क्रिम नै हो, यो बेबी क्रिम
होइन, त्यही भएर सफा गर्ने हो।
त्यहाँ सफा गर, पाउडर लगाइदेऊ भनिरहेको छु।
लोसन। ल ल ल हाल्नु यहाँ सामान, मैले सबै कुरा बुझाएँ।
ओ नाइटमा झिँगा
यहाँनिर
त्यहाँ नाभिमा ऊ गए भएछ र अघि उहाँ पठाएर नाभि मलम ल्याएर लाउनु थालेको।
यो नाभि मलम यहाँ पनि छ,
नत्र त नाभिमा निको नआउजेसम्म गाह्रो हुन्छ,
यहाँ ल्याइछ।
यहाँ छ। ए कहाँ छ नाभि मलम?
झिँगा बस्यो भने पनि गाह्रो हुन्छ।
अघि कहाँ पो थियो? उयो होइन त्यहाँ।
यहीँ छ, यहीँ छ। मैले होइन, यहाँ पनि ल्याइसकेको छ।
ए हो, लु
ल्याइसकेको छ। ए यहाँ छ नि,
यस्तो गरेर निकाल न,
ल। आमै कति राम्रो नानी छ,
कति राम्रो छ सर,
त्यही त। ल ठिक छ, ल यो राखिदिनु ल। यहाँ राखेँ मैले, सामान टन्नै छ।
यो लगाइदेऊ त।
त्यो मैला लुगा नलाउनु है, मैला धोइहाल्नु।
है हेर्नु त,
मैला धोइहाल्ने, उ यस्तो हेरेर यहाँ फोहोर हेरेर यस्तो लाउने नि, यहाँ थुप्रो।
होइन, पहिला वाइप गरिदिनु न, बच्चालाई वाइप गरिदिनु, पाउडर लगाइदिनु, अनि मात्रै लुगा लगाइदिनु।
खोइ त पाउडर, पाउडर
पाउडर उता छ।
त्यहाँ खोलिराखेको पाउडर पनि थियो होला, लु लगाइदियो।
कुन छ त्यो?
होइन, पहिला वेट टिस्युले वाइप गरिदिनु न, त्यो
त्यो वेट टिस्यु कहाँ छ?
त्यो खोलिराखेको छ त।
वाइट, त्यो हो, त्यो हुन्छ।
हजुर,
त्यसैले भने ए श्याम सर त्यताबाट खोल्ने होइन, आमामामामा धन्नै बितायो।
त्यहाँबाट
माथिबाट
हो त्यसले ल सट्ट सफा गर्नु त। हेर्नु न झिँगा आइरहेको छ क्या। ऊ ला, यो नानीको नाभिमा घाउ भयो र।
ग्लोभ्स भए हुन्थ्यो है, ग्लोभ्स छैन है तपाईँको?
त्यो झिँगा खेदाउनु न हौ।
झिँगा उडाउनु न हो, झुराउनु न हो,
यो रातो, यो रातो चाहिँ हटाउनु,
त्यो पेट के भएर त्यत्रो भयो?
दुध खाएर अगाएर।
अगाएको होला नि।
नानीलाई उठाउ त जुरुक्क, जुरुक्क उठाउ,
अगाएर त हो, उयो त होइन, ढाडिएको त होइन।
होइन होइन, ढाडेको होइन,
होइन होइन होइन
यसले गर्दा आएको क्या।
त्यो पेट ढाडिएको होइन, आमाले थाहै छैन।
होइन पेट झारेको त।
होइन होइन
उठाउ उठाउ जुरुक्क उठाउ,
त्यो फोहोर छ क्या त कपडा।
कपाल त कति लामो भएछ हौ, कति मेरो छोरीको त छैन त अहिलेसम्म।
फालिदिनु यता। हो त्यो टक्क ओछ्याइदिनु त।
ल राख।
धेरै डह्रो नउठाइदिनु।
अनुहारमा पनि पुसपास गरिदिनु, त्यो कचिरै कचिरा छ।
ग्लोभ्स छैन है
हेर्नु त, यति राम्रो, अलिक क्लोज खिच्नु ल यो अनुहारहरू भएको।
यहाँ, ग्लोभ्स चाहिँ आएन छ है।
ग्लोभ छ त।
ल हो, त्यसरी सफा गर्नु।
ए होइन, उयो त्यो लुगा त्यसरी भुइँमा कसले खसायो यार?
श्याम भाइले
उयो मलाई त छुने कस्तो लाग्छ।
यता यो उसको अनुहार आँखातिर हो त, त्यहाँ
भाइलाई ऊ लुगा
बिस्तारै आँखातिर कसेर नगरिकन।
बिस्तारै।
सानो भाइले
ओहे डल्ले डल्ले डल्ले, ओहे डल्ले, डल्लुराम डल्लुराम,
नाङ्गै भुइँमा
त्यो मुन्टो त्यसरी सधैँ बाङ्गो नराख्नु है, त्यो बाङ्गो न बाङ्गो छ, सिधा बनाउनु।
त्यो
डल्लो डल्लो डल्ले।
मुन्टो किन बाङ्गो छ?
जहिले यसले पुछ्नु ल, यस्तो यस्तो घाँटी यस्तो यो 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 हेर, यो कापमा हेर्नु फोहोर आउँछ।
ल अब
अस्ति ल्याएको पुस्न लगाइरहेको।
यत्रो सामान छ, सफा पारिराख्नु पर्यो। यता ल्याउने, यसमा लाउने, अनि धुने कपडाहरू सुकाउने। यो कास कासतिर हेर्नु त, यस्तो गरेर हेर्नु, त्यो सेतो आउँछ भने त्यस्तोले ऊ हुन्छ।
कास कासमा
यो नाभितिर, यो नाभितिर बस्छ नि, घाउ बस्छ।
यहाँ चाहिँ बिस्तारो गरिदिनु।
बिस्तारै गर्नुपर्छ त्यो निको नआउजेलसम्म
यो कस्तो अलि हल्का सुक्खा हो,
सुक्खा छ।
धेरै वेट छ।
सफा गरिराख्नुपर्छ।
ल ला बमेट गरे क्या हो बच्चाले?
यहाँ
दुध बेसी खाएछ।
हजुर
त्यहाँ त्यो अर्को कपडा कहाँ छ उयो राख्नु त, त्यसको उपरमा, नभए त्यसैले खप्ट्याउँदा नि हुन्छ।
त्यो भयो, धेर नाङ्गै भइसक्यो धेर बेर।
ल भयो भयो भयो, ल
यस्तो गर्नु न।
त्यत्रोलाई त चिसो भयो।
ल भयो भयो, चिसो हुन्छ चिसो हुन्छ।
लु लुगा लगाइदिनु, लुगा
चिसो हुन्छ।
उयो अघि
ए त्यो स्याम्पू लाउनु हुँदैछ।
त्यो स्याम्पू हो कि
यो होइन, अनि पाउडरै हाल्ने भने होइन,
पाउडरै हो।
लगाइदिएर लाउँदा हुन्थ्यो।
खोइ
लोसन कहाँ पो एकछिन लोसन।
लोसन हालौँ त, लोसन खोइ
यहाँ छ है लोसन, पक्नु ल, म लिएर आउँदैछु।
लोसन ल्याउनु त, नभए यहाँ पाउडर
हेर्नुपर्छ हौ, यो मसाज ओइल हो।
मसाज ओइल भनेको थाहा छ नि, मसाज हान्नुपर्छ।
स्याम्पू यो
पेट त्यो आएको हो कि ढाडेको?
मसाज ओइल दुईटा रहेछ। यही हो लोसन।
अहिले भर्खर चाहिँ आने।
होइन क्या, सानो बच्चाको भइहाल्छ।
लगाइदिनुहुन्छ?
लगाइदिनु लगाइदिनु लु।
थाप्नु लु।
हातमा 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 लाउनु त, हात फोहोर सफाइ सफाइ होला नि।
हात कस्तो छ?
नलाउनु न, आँखामा पर्छ, तलबाट गर्नु।
ल ल ल।
अब हात यसो यसो गर्नु।
दुई हातले
त्यो पैसा त्यहाँ राख्नु न। हो त्यहाँ
त्यो हो, नानीलाई यहीँ होस्, उसकै पैसा
यसो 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 गर्नु। अब दलिदिनु सबैतिर।
चट्टसँगले दल्नु त।
आँखामा त्यति नलाउनु हुँदैन, आँखाहरूमा हाल्नु न जिउ।
जिउमा।
अझै हातमा राम्ररी दल्नु।
उता खुट्टातिर, हाततिर,
ढाडतिर,
हात खुट्टा ढाडतिर, चारैतिर। हो त्यसरी त्यो पेटको सबै तानेर हालिदिनु ल। आहा, हेर्नु त कति राम्रो। के गर्नु केटो, जङ्गलमा जन्मिनु पर्यो, यस्तै छ जिन्दगानी होइन।
यो हाततिर ढाडतिर लाउनु।
केटाले गर्दाखेरि भाग्य चम्क्यो। एउटा दिदी गइसके, हिजै पठाइसके काठमाडौँ।
ए हो, पढ्न गइसक्यो?
पढ्न।
ल ल, ठिक छ ठिक छ।
मेरो दिदीकी छोरी आएर अनि यहाँ यिनीहरूको लुगा झोला सबै उ गरी हेरी, अनि त्यो झोला सोला केही पनि लगिन, एउटा सिर्फ लगाएको लुगा लगी सबै बुढीलाई छोडिदिई।
ए हो, ल ठिक छ ठिक छ। अब लु यो त्यो अलि मजाले अलि पुछिएन छ हौ त्यो मजाले।
त्यसले पुछ्नु, यो अलि पुछ्नु न उनीहरूलाई।
भेडिया पुर्याएर
बिस्तारै हो त्यसरी, बिस्तारै बिस्तारै। त्यस्तो जमाउनु हुँदैन क्या, पुछ्नुपर्छ है।
त्यो जम्यो भने त त्यसैले घाउ हुन्छ।
घाउ हुन्छ नानीहरूको। सफा राखिरहनुपर्छ।
सफा राख्नुपर्छ।
त्यो कति दिन अस्ति यहाँ ल्याएर नुहाइदिएछ छैन?
नुहाइदिन्छ होला नि, नुहाइदिएर त सफाइ छ त।
नुहाइदिएको छ।
सफा छ सफा छ। अब
कपाल त कस्तो दामी आएको नानीको यार, कालै।
ल पाउडर हालिदिउँ होइन,
भाग्यमा
हल्का सुक्खा गराउनु न लोसनलाई।
अलिअलि यता भुँडीतिर
रुँदैन पनि त साथी।
धेर बेर भइसक्यो है।
यता भुँडीतिर गर न, त्यता भइसक्यो। भुँडीतिर चाहिँ धेर।
हाँस्न पो आँटे जस्तो गर्छ त हौ।
मुचु मुचु हाँस्दैछ।
अचम्म।
ल छोड,
हेर्दैछ।
बिस्तारै गर्ने।
थोरै थोरै नाभितिर त्यता नपरोस् है।
ल ल ल हाल उ गर त, ढाडतिर पनि हाल।
त्यो त अहिलेको खै पुस्ने लाउने, त्यसले हो दल्ने।
होइन होइन, हातैले हुन्छ।
होइन होइन, त्यो दल्ने कहाँ थियो? बट्टा उयो उयो अघि भनेको
अघि मिस्टेक अघि
अलिक मिस्टेक भएको नि श्याम सर। हो बिस्तारै बिस्तारै ए नाभिमा जान्छ, नाभिमा।
यसो गर्नुपर्छ।
जानेनौ अरे।
जानेनौ तिमीले त अनि। अब यहाँ
ओ ल आमामा, यो पाउडर हाल्नुहोस् त्यहाँ अलिकति। कहाँ पो थियो यो होइन पाउडर? अँ यी
त्यही उसमा हाल्ने पाउडर त्यो त्यही दल्नेमा चाहिँ अलिक दल्ने।
त्यो घाँटीको यस्तोमा अनि काखीको
होइन, उयसमा पहिला उयो हाल्नु न, उयो टोक्रीमा।
टोक्रीमा हाल्नु न, टोक्रीमा।
हजुर
पाउडर पुगेन,
पाउडर पुगेन यहाँ छ ल, खोलेर फ्यास पार्ने कि फ्यास
फ्यास फ्यास पारौँ त।
यसरी यसो यसो गर्नु न, यसो यसो यसो।
ल केटा डढेलोमा हाल भनेर यसले।
पल्टिनु लगाउनु।
अब यता पल्ट्यौँ त सर।
पल्ट्यौँ त सर।
कहाँ त्यसरी हुन्छ?
अझै लागेको छैन राम्ररी। त्यसरी दल्ने होइन,
रुँदैन भनेको त है।
दल्ने होइन क्या त्यसरी झ्याप झ्याप हो
अनि कहाँ हुन्छ त, चिलाइराखेको होला, आनन्द भइरहेको।
होइन यहाँ अब हामीले जानेनौँ भने भरे कमेन्टमा हामीलाई हान्नुहुन्छ नि त।
रातो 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 सबै सेतो बनाइदिनु।
यहाँ निधारमा पर्यो नि त।
त्यो
केटो कुलुक्क भइसक्यो के को?
त्यो यो छ नि, यो
सर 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 त्यो रातो रातो अनि लगाइदिनु।
त्यो डब्बा चाहिँ नगर्नु न डब्बा।
डब्बाबाट नगर्नु न लुगा। अरे
होइन काखीमा हौ। ल ल ल ल
यहाँको काखीमा चाहिँ
भयो, लाग्यो लाग्यो।
भयो, उयो लाउनु, लुगा लगाइदिनु अब।
खेलाउ खेलाउ लाग्दो भएछ नानी त।
बेसी भयो सर, होस् छोडिदिनु अब।
ल ल
लु अब त्यो
लुगा लगाइदिनु।
यसले हाल्ने जान्यौ नि बहिनी। ल लुगा लगाइदेऊ त।
डेमो भइसक्यो होइन, देखाइसक्यो होइन?
डेमो भइसक्यो अब।
डेमो भयो, ल डेमो।
ल त्यो हो त्यो लुगा हो त्यो ठ्याक्कसँगले।
हट झिँगाहरू भाग।
यहाँ झिँगा आयो भने यसले लखेट्नुपर्छ यस्तो पारेर।
ल टक्कसँगले।
भयो भयो, त्यो त ल हम्लिनु पर्दैन।
हो
ए त्यो माथि राख्नु न, कहाँ धेरै
यो लुगा नि कसरी लगाइदिने हौ?
त्यसै गरी हो, त्यसै गरी।
म चाहिँ अलिकति भन्न चाहेँ होइन, अलिकति भन्न चाहेँ, के भन्न चाहेँ भने होइन, ए नानीको बारेमा चाहिँ म चाहिँ एकदमै भाग्यमानी नानी छ, किनकि एउटा गाईको गोठमा एउटा जङ्गलमा जन्मिनु भनेको भविष्यमा भाग्यमानी हो।
नचाल्नु न पछाडि।
बाँसघारी थियो हौ।
बाँसघारी हेर्नुहोस्, त्यस कारणले यी नानीलाई
ए उसको टाउको थाम्नु, टाउको थाम्नु, टाउको थाम्नु,
ल
आशीर्वाद दिन चाहन्छौँ हामी है।
सुताउ सुताउ सुताउ
सुताउ सुताउ सुताउ सुताउ सुताउ सुताउ सुताउ, उता खुट्टाबाट तान अलिकति।
टाउको थाम्नु, टाउको थाम्नु।
यसलाई यता लानु न यता।
हुर्कायो नानी, थाङ्नामा मात्र हुर्कायो, यस्तो भोटो सोटो लगाइदिएको छैन। ए
बोल न बोल।
केटा त खतरा रहेछ।
केटो खतरा रहेछ,
केटो खतरा।
राम्रो छ नि।
त्यही कारणले हामी अब सबै
उहाँ हाम्रो ज्वाइँले भन्नुभएछ, हाम्रो मम्मीले त बाँसघारीमा बच्चा
ल ल ल
कस्तो
भेट्नु हुँदैन र बाँसघारी
टोपी
राम्रो छ।
यत्तिकै अरे बच्चा नहुने मान्छे कतिहरू हुँदो रहेछन्, बच्चा पीडित मान्छे भन्दै हुनुहुन्थ्यो।
लगाइदेऊ टोपी।
खोल्यो भने त म अलिकति माइक ल्याउनु त। जतिजनाले यी नानीको लागि होइन सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले गर्नुपर्ने सहयोगै यही हो।
मात्रै नाभि जतन गरेर अहिले बट्टु त
हेर्नुहोस्, धरानबाट हाम्रो दिदी एकजना सिस्टरले सहयोग गर्नुभयो, कपडाहरू
डाइपर पहिला लगाइदिनु।
डाइपर
दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बेलुका सुत्ने बेला
र दुर्गा दिदी युकेबाट जस्तै धेरैजनाले सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँसँग
छ नि होइन, अहिले त धोती मात्र बेरिदिनु न
यो निकाल्नु, यो
एक रुपियाँ निकाल्ने पैसा एक रुपियाँ थिएन पैसा, त्यस कारणले
सर, धोती मात्र बेरिदिनु, त्यो सेतो धोती।
त्यो धोती लगाइदिने हो कि त्यो व्हाइट कलरको धोती हो?
त्यो अहिले त्यसको नाभि
धोती होइन हुन्छ यो गर्मीमा।
हुन्छ हुन्छ, ठिकै।
नानी त्यस्तै छ क्या।
सबैले सहयोग गर्नुमा धन्यवाद दिन चाहन्छु।
सिरानी लगाइदिनु, दुईतिर होतो
र जतिजनाले हेर्दै हुनुहुन्छ अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी सहयोग रकम
यो चाहिँ
उल्टो भयो श्याम सर।
या सहयोग कपडा या भाले नै के सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने, यो स्क्रिनको नम्बर सम्पर्क गर्नुभयो भने हामी फेरि आएर
त्यो नाभि चाहिँ
उल्टो त लगाइदिएछ त, यहाँ हेर टोपी उल्टो लगाइदिएछ हौ।
चाहिँ हामी उल्टो र सुल्टो चिन्नुहुन्न, चस्मा ल्याइदिउँ,
ए सुल्टै हो, सुल्टै हो, सुल्टै हो,
सुल्टे सुल्टे हो।
लगाउँदैन,
सुल्टै हो।
ल यो लगाइदिउँ।
सुल्टै हो, तपाईँ चाहिँ लगाइदिउ चस्मा ल। कस्तो
कपडा त अहिले यो बेबीको लागि त केही पनि पर्दैन है।
बिचरा तपाईँलाई सरी है, म त तपाईँको गल्ती होला भनेको, उनीहरूको चाहिँ गल्ती रहेछ नि त।
यसलाई यसरी फोल्ड गर्ने हो के, तपाईँको देखेको भागलाई फोल्ड गर्ने हो के,
म चस्मा यी उल्टो जस्तो देखिँदो रहेछ नि त नि।
ए त्यसलाई फोल्ड गर्ने हो क्या
यसलाई
ए फोल्ड
यसरी।
फोल्ड यस्तो गर्ने रहेछ के,
गर्ने रहेछ के। ए
अहिले बुझ्यो। ल भाग उता
ल त्यो अब खै ज्या झिङ्गा सिङ्गाले हान्छ खान्छ।
अब र सम्पूर्णले सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्णले यी बच्चाको, यी बालकको बारे विषयमा
एकछिन अब यहाँ हेर्नु, यहाँ हेर्नु, जङ्गलमा जन्मिएको बच्चा हेर्नु, साँच्चीकै भन्नुपर्दा कि हाई गर्दैछ, कति राम्रो बेबी छ होइन, क्यामेरा पनि राम्रो फोकस गर्नु होला।
ए तिमीहरू उता जाऊ,
अनि अब हेर्नुहोस् यस्तो राम्रो हेर्दाखेरि यो बच्चा चाहिँ जङ्गलमा जन्मियो भन्ने सुन्दाखेरि होइन साँच्चीकै मन रोएर आउँछ।
हेर त
हेर्नु मजाले खेलिरहेको छ है, यस्तो दामी, यस्तो मजाले हाँस्दैछ, मुसु मुसु हाँस्दैछ। हाम्रो नेपाली समाज कतिसम्म अझै अज्ञानी छ अनि अझैसम्म चाहिँ बुझ्नुमा चाहिँ कति चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ अझै यो घटनाले पनि बुझिन्छ।
हुँदैन त्यहाँ जान अगाडि मार्छ।
किनभने यस्तो बच्चा हेर्नुहोस् त, यस्तो राम्रो बच्चा चाहिँ जङ्गलमा जन्माउनुको लागि चाहिँ आमालाई सुत्केरी व्यथा लागेको महिलालाई चाहिँ जङ्गलतिर खेदाइन्छ भने यो हाम्रो नेपाली समाजले अझै पनि मानवता के हो भन्ने कुरा बुझ्न अझै धेरै नै
बस त्यहाँ बस्नु।
एकदमै एकदमै एकदमै
समय लागेको रहेछ भन्ने पनि हामीले बुझ्न सक्छौँ। हेर्नु अहिले यो बच्चाले यति राम्रो लत्ता कपडा लगाएर होइन, यो पाउडर साउडर लगाएर मजाले खेल्न पनि थाल्यो होइन। अघि आमाले त्यो के अरे उयो कपडालाई बेरिरहेको थियो, अस्ति हामीले त्यो कपडाहरू पनि किनेन भनेको छु।
हाम्रो अहिलेको दिदीको नाम के पो?
कपडा पठाइदिनु पर्दैन?
बिग सर, त्यो दिदीको नाम के पो?
पर्दैन
धरानबाट कपडा पठाइदिने
सन् कुमारी राई
सन्जु।
सन्जु कुमारी राई, धरानबाट पानमारा वडा नम्बर कति भयो?
6
6बाट पठाइदिनु भएको छ। उहाँलाई अझै पनि
धेरै है।
है।
उहाँले नानीलाई सहयोग गर्नुभयो, उहाँको पनि कहीँबाट आउने आशिष मिल्छ पक्कै पनि धन्यवाद दिन चाहन्छु। र हामी अन्तिम क्षणमा छौँ र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, यी नानीको बारेमा जिन्दगीको शुभकामना दिनुहोला, सुस्वास्थ्यको कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला र पक्कै पनि यी नानी भाग्यमानी हुन्छ भन्ने हामी आश गर्छौँ। भोलि गएर यी नानी देशकै लागि हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, सुदन गुरुङ जस्तो युवा नेता हुनुपर्छ देशको निमित्त, देशको लागि
भविष्यको कर्णधार।
भविष्यको कर्णधार र देश जोगाउनको लागि पक्कै पनि सक्छ भन्ने सम्पूर्णले हामी आशीर्वाद प्रार्थना गरौँ है। यी नानी पक्कै पनि हेर्नुहोस्, अब हामीले नदेखे पनि हाम्रो बालबच्चाले हेर्छ होला यो भिडियो, पछि देख्नेछ, यी नानीको भविष्य राम्रै हुनेछ भन्ने हामीले सबैले अनुमान गरिसक्दै सकेका छौँ भन्दै अहिले भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ।
त्यो कुरा होइन, नुहाउने कुरा यहाँनिर।
हस्त नमस्ते सेवारो।